साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी शैतानको सबैभन्दा ठूलो हतियार यही हो भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। हामीले विगतमा गरेका गल्ती र पापको कारणले गर्दा यो दोषको भावना हामीमा शैतानले ल्याउने गर्दछ। हुनसक्छ तपाईले विगतमा अन्जानमा केही ठूलो पाप गर्नुभएको थियो, अब शैतानले मौका पाएर त्यही पापद्वारा तपाईलाई दोषाइरहेको हुन्छ। यसको लागि तपाई परमेश्वरको अगाडि गएर पश्चाताप पनि गर्नुभएको छ, क्षमा पनि माग्नु भएको छ, तर पनि त्यो दोषको भावना तपाईको मनमा बारम्बार आइरहन्छ। किन त? यसको कारण के हो भन्दा यदि तपाई दोषको अनुभव गरिरहनु भएको छ भने तपाई आत्मिक रूपमा अगाडि बढ्न सक्नुहुन्न भन्ने शैतानलाई थाहा छ, जसको कारणले गर्दा तपाईको जीवनमा बारम्बार दुष्टले दोष ल्याएर आक्रमण गरिरहेको हुन्छ। शैतानको काम नै तपाई हामीलाई दोष लाएर विश्वासमा अगाडि बढ्नबाट रोक्नु हो। यदि तपाईले त्यो कुराहरू बुझ्नु भएन भने तपाई त्यसको पन्जामा फस्नुहुनेछ। तपाईले पश्चाताप गरिसकेपछि परमेश्वरले तपाईको पाप क्षमा गर्नुभएको हुन्छ। त्यसपछि पनि तपाईको मनमा त्यो बारम्बार दोषका विचारहरू आइरहन्छन् भने तपाईले बुझ्नुपर्छ यी चाहिँ झुटा विचार हुन्, यी चाहिँ शैतानले तपाईको मनमा हालेको हो। तर तपाईले त्यो विचारलाई इन्कार गर्नुको सट्टा त्यसैमा टाँसिएर बस्नुहुन्छ भने तपाई आत्मिक रूपमा अगाडि बढ्न सक्नुहुन्न। त्यसकारण तपाईले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हो कि दोष्याउने काम चाहिँ शैतानको काम। तपाईले गल्ती गर्नुभयो, पाप गर्नुभयो, तर ख्रीष्टको अगाडि गएर तपाईले स्वीकार गर्नुभएको दिन उहाँले तपाईलाई क्षमा गर्नुभयो। तर पनि तपाईको मनमा ती कुराहरू बारम्बार आइरहन्छन् भने त्यसको कारण चाहिँ शैतानले ल्याएको हो भन्ने कुरा तपाईले बुझ्नुपर्छ। त्यसमा तपाई टाँसिएर बस्नु हुँदैन। तर थुप्रै विश्वासीहरूले दोषीपन महसुस गरेको कारणले गर्दा उनीहरू आत्मिक रूपमा अगाडि बढ्न सकिरहेका छैनन्। यसले गर्दा उनीहरूको आत्मिक जीवनमा अचानक ब्रेक लागेको छ। यदि तपाईँमा पनि ती कुराहरू छन् भने आजको भिडियोलाई अन्तिमसम्म हेर्नु भने तपाईँले यो दोषको भावनाबाट कसरी स्वतन्त्र हुन सक्नुहुन्छ भन्ने कुरा बुझ्नुहुनेछ है। रोमी 8:1 र 2 ले भन्छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ भनेर। यदि तपाईँले विगतमा पाप गरेको कारण गर्दा शैतानले तपाईँलाई दोषाइरहेछ भने तपाईँले यो पद चाहिँ बुझ्नु पर्दछ। यहाँ लेखेको छ ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेर। यसकारण तपाईँले आफैलाई दोषाउनु पर्दैन, किनभने तपाईँलाई दण्डको आज्ञा छैन भनेर यस पदले बताएको छ। यहाँ मैले तपाईँलाई फेरि पाप गरिरहनुहोस् भनेको छैन, तर यदि तपाईँले अन्जानमा पाप गर्नुभयो र तपाईँले पश्चाताप गर्नुभयो भने परमेश्वर तपाईँलाई क्षमा गर्नुहुन्छ। त्यसपछि परमेश्वरले तपाईँलाई दण्डको आज्ञा चाहिँ दिनुहुन्न भन्न खोजेको। यो पाप र मृत्युको व्यवस्थाबाट तपाईँलाई जीवनको आत्माको व्यवस्थाले मुक्त पारिसकेको छ। जीवनको आत्माको व्यवस्था भनेको चाहिँ पवित्र आत्मा भनेको हो। पवित्र आत्माले तपाईँलाई ती पाप र मृत्युको व्यवस्थाबाट आउने दोषको अनुभवबाट तपाईँलाई मुक्त पारिसक्नु भएको छ भन्ने कुरा तपाईँले बुझ्नु पर्दछ। तपाईँले यो कुराहरू बुझ्नुभयो भने मात्रै तपाईँ आत्मिक रूपमा अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारण तपाईँले यो पदलाई स्वीकार गर्नुपर्छ, म ख्रीष्ट येशूमा छु, यसकारण मलाई कुनै दण्डको आज्ञा छैन भनेर तपाईँले बारम्बार बोल्नुहुन्छ भने शैतानले तपाईँको मनमा ल्याउने ती दोषका कुराहरू तपाईँको जीवनबाट हटेर जानेछन् र तपाईँ विजयी जीवन जिउन सक्नुहुन्छ। यसकारण तपाईँले बुझ्नुपर्ने पहिलो कुरा यो हो कि तपाईँ ख्रीष्ट येशूमा हुनुहुन्छ, जसको कारणले गर्दा तपाईँलाई कुनै दण्डको आज्ञा छैन। तपाईँलाई परमेश्वर अब ख्रीष्टमा देख्नुहुन्छ। ख्रीष्टमा हेर्दा परमेश्वरले तपाईँलाई दोषी देख्नुहुन्न, किनभने ख्रीष्ट येशूमा विश्वास गरेको दिन नै परमेश्वरले तपाईँलाई धर्मी ठहराइसक्नु भएको छ। यसकारण तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँलाई कुनै दण्डको आज्ञा छैन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। दोस्रो कुरा तपाईँले यो कुरा बुझ्नुपर्छ कि तपाईँले ख्रीष्टमा विश्वास गरेको दिन तपाईँका सम्पूर्ण पाप अपराधहरू क्षमा भइसकेका हुन्छन्। एफिसी 4:32 लेखेको छ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनको र दयालु हो भनेर। यसकारण परमेश्वरले ख्रीष्टमा तपाईँलाई क्षमा गरिसक्नु भएको छ। तपाईँले विगतमा गरेका पाप, अहिले गरेका पाप र भविष्यमा गर्ने पापहरू पनि सबै क्षमा भइसकेका छन्। ख्रीष्टमा तपाईँलाई क्षमा गरिएको छ, ख्रीष्टमा तपाईँलाई स्वीकार गरिएको छ। यसकारण तपाईँ दोषी महसुस गर्न आवश्यक छैन। धेरै विश्वासीहरूले दोषी महसुस गर्नेको मुख्य कारण चाहिँ यो हो कि मैले यति ठुलो अपराध गरेको छु, जुन अपराध परमेश्वरले क्षमा गर्नुभएको छैन होला भन्ने उनीहरूले सोचेर दोषीपन महसुस गरिरहेका छन्। तर तपाईँले ख्रीष्टमा विश्वास गरेको दिन तपाईँका विगतका, वर्तमानका र भविष्यका सबै पापहरू परमेश्वरले क्षमा गरिसक्नु भएको छ। त्यसकारण तपाईँ क्षमा पाएको व्यक्ति हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। क्षमा पाए भन्दैमा हामीलाई पाप गर्ने छुट चाहिँ छैन। हो, नचाहँदा नचाहँदै पाप गर्नुहुन्छ भने तपाईँले परमेश्वर अगाडि गएर क्षमा माग्नुहोस्, फेरि परमेश्वर तपाईँलाई क्षमा गर्नुहुनेछ। दोस्रो, तपाईँले म ख्रीष्टमा नयाँ सृष्टि भइसकेको छु भन्ने कुरा बुझ्नुपर्छ। दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ र नयाँको छ भनेर। यसकारण ख्रीष्टमा विश्वास गरेको दिन तपाईँ नयाँ सृष्टि बन्नुभएको छ। तपाईँको जीवनमा भएका ती पुरानो कुराहरू बितिसकेका छन्। अब तपाईँले ती पुराना गल्तीहरूलाई सम्झेर बसिरहनु हुँदैन, पुराना पापलाई सम्झेर आफूलाई दोषाइरहनु पनि हुँदैन, किनभने तपाईँ चाहिँ ख्रीष्टमा नयाँ सृष्टि भइसक्नु भएको छ। यसकारण आफ्ना गल्तीहरू दोहोऱ्याइ तेह्राइ सम्झेर आफैलाई दण्ड नदिनुहोस्, जसले तपाईँलाई अगाडि बढ्नबाट रोक्छ। किनभने तपाईँ ख्रीष्टमा नयाँ सृष्टि हुनुभएको छ। तपाईँको विगत जस्तो भए तापनि ती सबै कुराहरू मेटिसकेका छन्। यसकारण तपाईँले यो कुरा स्वीकार गर्नुपर्छ, म ख्रीष्ट येशूमा नयाँ सृष्टि भएको छु, पुरानो कुराहरू बितिगएका छन् भनेर। अब परमेश्वरले ती कुराहरू ल्याएर तपाईँलाई दण्ड दिनुहुन्न। यसकारण परमेश्वरले तपाईँलाई कहिले पनि दोषी ठहराउनुहुन्न। दोषी ठहराउने काम चाहिँ शैतानको हो। यसकारण त्यसलाई वचनद्वारा तपाईँले जवाब दिनुहोस्। जब त्यसले तपाईँको मनमा दोष लिएर आउँछ त्यो समय तपाईँले भन्नुपर्छ, परमेश्वरले ख्रीष्टमा मलाई क्षमा गरिसक्नुभएको छ, यसकारण ख्रीष्टको रगतद्वारा मेरा भूत वर्तमान भविष्यका सबै पाप क्षमा भएका छन्, म धर्मी भइसकेको छु, म ख्रीष्ट येशूमा छु, मलाई कुनै दण्डको आज्ञा छैन भनेर तपाईँले वचनद्वारा जवाब दिनुभयो भने शैतान भाग्नेछ। तर शैतानले ल्याउने झुटो दोषमा तपाईँले ध्यान लगाउन थाल्नुभयो, ती कुरा सोचेर बारम्बार दुखित चिन्तित महसुस गर्न थाल्नुभयो भने तपाईँलाई शैतानले झन् टर्चर दिनेछ। यसकारण शैतानलाई वचनद्वारा जवाब दिन सिक्नुहोस् र भन्नुहोस्, म ख्रीष्ट येशूमा छु, मलाई कुनै दण्डको आज्ञा छैन दुष्ट, यसकारण तेरा सबै दोषका हतियारहरू मेरो मनबाट येशूका नाममा लिएर जा भनेर तपाईँले त्यसलाई इन्कार गर्नुभयो भने त्यो चाहिँ जानेछ। तर थुप्रै व्यक्तिले वचनद्वारा शैतानलाई कसरी जवाब दिने भन्ने कुरा नजानेको कारणले गर्दा उनीहरूले अहिले पनि शैतानद्वारा दिनरात टर्चर भोगिरहेका छन्। यसकारण तपाईँले वचनद्वारा जबसम्म त्यसलाई जवाब दिनुहुन्न तबसम्म दुष्ट जाँदैन। यसकारण वचनद्वारा त्यसलाई जवाब दिनुहोस् र त्यसलाई येशूका नाममा इन्कार गर्नुहोस् र तपाईँ स्वतन्त्र भएर जिउन सक्नुहुनेछ। यसकारण तपाईँले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो हो कि तपाईँले ख्रीष्टमा विश्वास गरेको दिन नयाँ सृष्टि हुनुभएको छ। तपाईँलाई अब कुनै दण्डको आज्ञा छैन। यदि तपाईँले पश्चाताप गरेर येशूलाई विश्वास गर्नुभएको छ भने त्यही दिन तपाईँका सबै पापहरू क्षमा भइसकेका छन्। यसकारण तपाईँले आफै आफूलाई नदोषाउनुहोस्। गल्ती भयो भने परमेश्वरको अगाडि गएर स्वीकार गर्नुहोस् र पश्चाताप गर्नुहोस् र निरन्तर तपाईँ अगाडि बढ्नुहोस्। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। सबैलाई जय मसीह।